लाठीचार्ज भएको छ, प्रहरीले हानेको छ, सोम शर्मालाई प्रहरीले हानेको छ, इन्सपेक्टरले यति बेला सोम शर्मालाई कुटेको अवस्था छ।
बङ्गलादेशको हालत हुन्छ,
बङ्गलादेशको स्थिति आउनु लाग्यो नि त यहाँ त।
अब त्यही नै जरुरी छ।
प्रहरीले कुट्न लागेको अवस्था छ त्यहाँ,
बङ्गलादेशको जस्तो हविगत हुनेछ यिनीहरूको,
प्रहरीको पनि।
हाताल्न मिल्दैन।
सोम सर के भन्न चाहनुहुन्छ?
बङ्गलादेशमा अहिले सास फेर्ने ठाउँसम्म रहेन, एक मुठी माटो उनका निम्ति बङ्गलादेश रहेन भने यहाँ त अघि साथीहरूले कहाँ सहजै भनिसक्नुभयो, सबैले टावर बनाएकै रहेछन् आफ्ना पाखामा माथि टाङ्ने सुकुटी बनाइदिने ज्यानलाई, होइन? यो चाहिँ बुझ्नु होला। फेरि बिजुलीको पैसा उठाउनुहोस्, उठाएन भने मृगौला तानेर बेचेर भए पनि बिल उठाउने दिन आउन सक्छ।
अब एउटा चिकित्सक धेरैको अस्थिपञ्जर खुस्केको, हाड भाँचिएको, काटेको, पोलिएको सबै उपचार गर्ने डाक्टरले अब आफ्नै अस्थिपञ्जर फुत्किने गरी कुटाइ खान चाहिँ किन गएको आन्दोलनमा?
अहिले ठिक टाइम होइन, बङ्गलादेशभन्दा हामीलाई हतार भएको छैन, हाम्रो देश खतम हालतमा छैन, हामी वीर गोर्खाली होइन, हामी मरेछौँ, नामर्द हौ हामी नेपालीहरू, युवाहरू होइन। सबैजना विदेशबाट एक घन्टा विदेश नगएर र नेपालमा आएर हामी यिनीहरूलाई लखेट्न, नेपालमा भएकै युवाले हामीले लखेट्न सक्दैनौँ। आज नेविसङ्घ र वाइसिएल भनेर बस्नुपर्छ, दुनियाँ भनेर बस्नुपर्छ, यो देशका लागि एकचोटि उठ्न सक्दैनन् होइन। कहिले जातको नाममा, कहिले पार्टीको नाममा, कहिले के को नाममा हामी लडेर हामीले देश डुबाएको होइन। एउटा सुनौलो मौका छैन यिनीहरू लखेट्ने, यिनीहरूलाई हामीले गरेर चाहिँ नयाँ एउटा प्रतिनिधि कार्यकारी जुन सबै कुराहरू हाम्रो देश बनाउने।
पिटाइ खाइसकेपछि शरीर थिलो थिलो हुन्छ, मुखै खाइसके पछाडि अहिले अवस्था के छ? स्वास्थ्य अवस्था त ठिक छ नि तपाईँको?
म एकदमै ठिक छु। अब भित्रको दुखाइ, त्यो दुखाइलाई मैले दुखिरहेको छ भनेर बनिरहेको छैन। हो ठिक छ, दुख्दाखेरि कसलाई पीडा हुँदैन, हाम्रो फलामको शरीर त होइन, छाला र हड्डीको शरीर हो, दुख्छ। तर यो दुखाइभन्दा पनि देश दुखेको पीडा हामीलाई बडा पीडित लाग्छ क्या।
अहिले पनि खानुभयो, मुक्का खानुभयो कि डन्डा खानुभयो?
अब सोमलाई बचाउन जाँदाखेरि मलाई पनि एकदमै निर्घात रूपमा पिटेका छन्। यहाँ पछाडि पुरै ऊ भएको छ होइन। केपी ओलीका गुन्डा आएर पुरा जिम गरेर आएर भ्याचकी भ्याच मुखमा वर्दीधारी गुन्डा भनौँ न, वर्दीधारी गुन्डै हुन् यिनीहरू।
वर्दीधारी पुलिसहरू थिए, कहाँ गुन्डा भन्नुहुन्छ तपाईँ?
त्यसरी हान्न पाइन्छ?
वीर गोर्खाली होइन, अहिले नेपालीहरू सबैजना मरे होइन, नामर्द भए, केही गर्न नसक्ने भए होइन, लाचार गोर्खाली भए, कपुत नेपाली भयो। अहिले कोही छैन यो देशका लागि लड्न सक्ने, मर्न सक्ने। हामी छौँ, हामी मर्न तयार छौँ यो देशका लागि।
र हामीले जोड्ने विषय के हो भने यदि नेपाली युवाहरूको माग सम्बोधन भएन भने रिसेन्टली बङ्गलादेशमा जे भयो नेपाली शासकहरूको अवस्था त्यस्तो हुनसक्छ भन्ने विश्लेषण चाहिँ फेरि तपाईँहरूले गरे हो क्या, पत्रकारहरूले। र हाम्रो साधारण माग हो, एकदम सिम्पल माग। यदि कुनै घरको मान्छेले, एउटा सामान्य जनताले 100 रुपैयाँको बिजुली प्रत्येक एक महिना बाल्यो भने त्यो बिजुलीको पैसा तिर्न सकेन भने उसको घरमा लाइन काटिन्छ। हो, करिब 1,70,000 भन्दा बढी मान्छेको चाहिँ वर्षेनी लाइन काटिँदो रहेछ क्या।
निश्चय पनि।
अनि 22 अर्ब रुपैयाँ ती मान्छेहरू जसले चाहिँ बिजुलीको पैसा तिर्दैनन् र नेपाल सरकार विशेषतया खड्ग ओलीलाई देखाएर हामी तिर्दैनौँ र कुलमानले हामीलाई माग्नु हुँदैन भनेर दबाब दिन्छन् र खड्ग ओली त्यसको मतियार बनिदिन्छन्। र हाम्रो प्रश्न के हो भने त्यो 22 अर्बमा खड्ग ओलीजी तपाईँले कति खानुभयो? जनताको लाइन काट्ने अनि चाहिँ माफिया व्यापारीहरूलाई चाहिँ प्रोटेक्सन गर्ने, संरक्षण गर्ने, यो गर्नु हुँदैन। र 72 अर्ब रुपियाँ, करिब 72-73 अर्ब रुपियाँ बेनिफिटमा लगेको प्राधिकरण प्रमुख कुलमान घिसिङलाई राम्रोसँग तिमीहरू काम गर्न देऊ र पैसा उठाउन देऊ, यति भनेको हो क्या हामीले। यति भन्दाखेरि हेर्नुहोस्, उनीहरू अहिले आफै अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो आफै चाहिँ बालुवाटार र सिंहदरबारभित्र तिनीहरूलाई निद्रा लाग्दैन रहेछ राति 12 बजेसम्म बङ्गलादेश सम्झेर। सडकमा युवाहरू आयो कि बङ्गलादेशको जसरी लखेटिनुपर्छ भनेर कुनै गुन्डाहरूलाई वर्दी लगाइदिएर माइतीघर मण्डलामा पठाएर पञ्च हान्न पठाउँदा रहेछन्। अब यो कुरा चाहिँ ओलीजीलाई तपाईँहरूले सुनाइदिनु पर्यो। हेर्नुहोस्, बिजुलीको पैसा उठाउनुहोस्, उठाएन भने मृगौला तानेर बेचेर भए पनि बिल उठाउने दिन आउन सक्छ। बुझाइदिनु होला, बालुवाटारमा उहाँ के गरेर बस्नु भएको छ भिडियो चाहिँ पठाइदिनु होला।
अब आन्दोलन शान्तिपूर्ण थियो भन्ने त तपाईँहरूले गाईगोई त सुनियो, तर शान्तिपूर्ण आन्दोलनमा यो प्रकृतिको चाहिँ मुठभेड चाहिँ नभएको देखिन्थ्यो। आज चाहिँ के भयो अचानक भन्नुहोस् त?
यो मुठभेड होइन, राज्यले आक्रमण गरेको, यसलाई मुठभेड भन्दैन। मुठभेड भन्यो भने हामीले पनि पञ्च सञ्च हान्यो, हाम्रो तर्फबाट पनि हानेर कोही प्रहरी घाइते भएको भयो भने त्यसलाई मुठभेड भनिन्थ्यो।
भनेपछि ज्यादती भयो तपाईँहरूमाथि।
यसलाई चाहिँ खड्ग ओलीको ठाडो निर्देशनमा सत्ता बहिर्गमन, निकट भविष्यमा बालुवाटार बहिर्गमनको डरले राम्रोसँग निदाउन नसक्ने खड्ग ओली, जसले अहिले झापाको दमकमा टावर बनाउनु भएको छ, त्यो टावरमा कतै आफ्नो जीवनको उत्तरार्धकालमा चाहिँ 14 वर्ष जेल बस्नुभयो, युवाहरूले उत्तरार्धकालमा त्यो टावरमा राख्छन् कि भन्ने चिन्ताले निद्रा नलाग्ने ओलीले होइन वर्दी लगाइदिएर हातमा बन्दुक दिएर अनि नेपाली जनताले तिरेको करबाट चाहिँ त्यो हड्डी भएको पन्जा दिएर अनि बुट दिएर चाहिँ हाम्रा निहत्था इन्टेलेक्चुअल डाक्टर छन्, बौद्धिक छन्, पोलिटिकल साइन्स पढेका साथी छन्, व्यापारी छन् होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ जबरजस्त तरिकाले कुट्न पठाइएको हो। र दमनको चाहिँ नतिजा होइन अथवा प्रतिरोधको नतिजा भनेको चाहिँ सत्ताको बहिर्गमन हो। र मेरो आग्रह के छ भने, विशेष त्यहाँ हाम्रो आग्रह के छ भने, तपाईँ युवाहरूलाई सत्ता दिनुहोस्।
के छ तपाईँहरूको आग्रह?
बङ्गलादेशको जसरी शेख हसिनालाई लखेटे जसरी हामी लखेट्दैनौँ, हामी तपाईँहरूलाई भत्ता दिन्छौँ, तर त्यो भत्ता चाहिँ जेलमा राखेर दिन्छौँ। अहिलेसम्म जुन शरणार्थी काण्ड जो काण्ड घटायो नि, तपाईँहरू सत्ता छोड्नुहोस्, हामी तपाईँहरूलाई भत्ता दिएर देशभित्रै राख्छौँ, तर जेलमा राख्छौँ।
सोमजी, म यहाँथिमा आएँ। आज जुन किसिमबाट लाठी प्रहार भयो, जुन किसिमबाट हातपात भनौँ, प्रहरीको तर्फबाट हातपात भयो आन्दोलनकारीमाथि, सबैभन्दा धेरै लाठी कसैले खाएको छ भने सोम शर्माले खाएको छ भनेर हामीले भिडियोमा देख्यौँ। प्रत्यक्षदर्शी त अरू धेरैजना हामी पनि छौँ र धेरैजनाले लाठी चाहिँ त्यहाँ प्रहरीको लाठी खानुपर्ने अवस्था चाहिँ देखियो। किन यत्रो जोखिम मोल्नु भएको तपाईँहरूले भन्नुहोस् त?
सबैभन्दा पहिला हामीले लाठी खाएको भन्दा लाठी त प्रहरीले उनीहरूको अनुशासनमा उनीहरूको ट्रेनिङमा लाठी हान भनेर सिकाइन्छ, तर तपाईँको भिडियोमा लाठी हानेको कहीँ देख्नु भएको छ? मुक्का हानेको देखिन्छ। प्रहरीको कुनै पनि ट्रेनिङमा अथवा प्रहरीको आफ्नो पदीय मर्यादामा चाहिँ कुनै पनि व्यक्तिलाई हात प्रहार गर्नै मिल्दैन। यदि गर्ने अवस्था आयो भने पनि पहिलो पटक चाहिँ उनीहरू पहिला लाठी हान्नुपर्छ। यहाँ त मुक्का पनि कसरी हाने कि ताकी ताकी त मर्छस् र यति हान्दा दुई तिन मुक्का हानेर मर्छस् र त कोही कोही बेला त दाँत झार्दिउ तेरो, दाँत फुस्काइदियो भन्ने जस्ता शब्द बोली बोली एउटा व्यक्ति आउँछन्, ती व्यक्तिले हामीलाई मुक्का प्रहार गरेका छन्, लाठी प्रहार गरेका होइनन्।
तपाईँको सामान्य चोटपटक यहाँ चोटपटक पनि देखिएको छ, बाहिरबाट देख्दा सामान्य भए पनि त्यो मुक्का नै हानेको चोट चाहिँ गहिरो छ होला, हामी अन्दाज गर्न सक्छौँ।
हो, ठिक छ। तथापि ठिक छ, यो मुक्काबाट जुन प्रहार भएको छ अब अलिक पीडा त छ, तर हामी यो पीडालाई पनि भुलेर यो देशको स्वाधीनताको निमित्त यो देशका भ्रष्टाचारीहरूलाई, जो जो भ्रष्टाचारीहरू संरक्षण भइरहेका छन् उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर बुलन्द आवाज उठाइरहेका छौँ। अब विशेष गरी यो यसरी मुठभेड हुन्छ भन्ने जान्दा जान्दै नजाने हो भने त, घरमा चुपचाप लागेर बस्ने हो भने त, आन्दोलनमा गयो प्रहरीले कुट्छ, लाठी हान्छ, हतकडी लगाउँछ, जेल जान्छ भनेर चुपचाप लागेर घर बस्ने हो भने आज हाम्रो देश यो अवस्थामा आउँथ्यो होला र? सम्झिनुहोस् त, 2007 सालको क्रान्तिमा कतिजना नायक थिए? मात्र 5 जना थिए। ती 5 जना पनि एउटा नजिकैको ओमबहाल भन्ने एउटा ठाउँमा धर्मभक्त माथिमाको घरमा एउटा सामान्य कोठाभित्र बसेका 5 जना व्यक्ति, धर्मभक्त दशरथ, गङ्गालाल, त्यसपछि शुक्रराज जस्ता व्यक्तिहरूको, अनि त्यसपछि टङ्कप्रसाद आचार्य, यी 5 जना व्यक्तिबाट, सामान्य 5 जनाबाट सुरुवात भएको आन्दोलन, उनीहरूको त्याग र तपस्याको अगाडि त हाम्रो यो चोट, हाम्रो यो हात खुट्टा भाँचिनु पनि सामान्य कुरा हो क्या।
तर पिटाइ खाइसकेपछि शरीर थिलो थिलो हुन्छ, मुक्कै खाइसके पछाडि अहिले अवस्था के छ? स्वास्थ्य अवस्था त ठिक छ नि तपाईँको?
म एकदमै ठिक छु। अब भित्रको दुखाइ, त्यो दुखाइलाई मैले दुखिरहेको छ भनेर बनिरहेको छैन। हो, ठिक छ, दुख्दाखेरि कसलाई पीडा हुँदैन, हाम्रो फलामको शरीर त होइन, छाला र हड्डीको शरीर हो, दुख्छ। तर यो दुखाइभन्दा पनि देश दुखेको पीडा हामीलाई बडा पीडित लाग्छ क्या। हामीलाई यो दुखाइ सानो लाग्छ, तर यदि सामान्य नागरिकहरूका पीडा सुन्नुहोस्, एउटा सरकारी अफिसमा जाँदा, सरकारी कार्यालयमा गइरहँदा ती नागरिकका चित्कार सुन्नुहोस्। आज यो जुन एउटा यो 20 अर्बको कुरा आइरहेको छ, तपाईँलाई थाहा छ 20 अर्ब नतिर्ने व्यापारी कतिजना? 20 जना मात्रै छन्, करिब करिब 20 जना छन्। 20 अर्ब नतिर्ने 20 जना व्यापारीलाई ठाडो निर्देशन दिएर उनीहरूले 20 अर्ब नतिरे पनि हुन्छ, लाइन जोड्दै भनेर निर्देशन दिने केपी ओलीले। तर थाहा छ नेपालमा अहिले लगभग लगभग 3 देखि 4 हजार रुपियाँ मात्र नतिर्दा पनि 3 महिना क्रस गर्यो भने 1,47,000 नागरिकको लाइन काटिएको छ। उनीहरूको लागि बोल्नु पर्दैन, ती नागरिक होइनन्। 20 जना 20 अर्ब दिने भएको हिसाबले चाहिँ यसले अलिकति मलाई पैसा दिन्छ कि भनेर उसको पक्ष पोषण गरिदिने। ती 1,47,000 मान्छे को हुन् त? कुन देशका नागरिक हुन्? उनीहरूको लागि बोल्दैन। मैले त बिहान आउँदा एउटा कथा, यस्तो हृदय विदारक कथा पढेको, एउटा घटना पढेको थिएँ। र
के थियो सारांशमा भन्नुहोस् त कृपया।
विद्युत प्राधिकरणको कर्मचारी जान्छन् एउटा घरमा, जुन घरमा चाहिँ अब गरिबीको कारणले गर्दा बिजुलीको पैसा तिर्ने उनीसँग तिर्ने एउटा क्षमता हुँदैन, उनले भन्छन् कृपया हाम्रो लाइन नकाटिदिनुहोस्, मेरो छेउमा एउटा गोठमा सानो बाछो छ, त्यो बाछो ठुलो हुन्छ, त्यो बाछोले ठुलो भइसके पश्चात दुध दिन्छ, त्यो दुध बेचेर भए पनि म तपाईँको पैसा तिरेर तिर्छु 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 भनेर यति एउटा जुन किसिमको एउटा दृढ सङ्कल्प र एउटा आश्वासन दिएका थिए। त्यति हुँदा हुँदै पनि ए तेरो बाछो कहिले ठुलो हुने, कहिले दुध दिने, कहिले पैसा तिर्ने, त्यस्ता व्यक्तिको पैसा लाइन चाहिँ झ्याप्पै काटिएछ बिचरा।
अनुरोध अनुनय विनय गर्दा
तिनी रुँदै रुँदै एउटा इन्टरभ्यू मैले बिहान एउटा सामाजिक सञ्जालमा इन्टरभ्यू सुनेको थिएँ, ती मान्छेले भनिरहेका थिए कि ए केपी ओलीज्यू, यो देशको नागरिक हामी होइन र, मेरो तपाईँलाई 5000 मात्र पैसा तिर्नु थियो क्या, मेरो लाइन त काटियो, तर आज 20-20 अर्ब लाइन पैसा बक्यौदा हुँदा पनि उनीहरूको लाइन किन जोडियो, मलाई पनि मेरो पनि घरमा लाइन जोड्ने निर्देशन दिनु पर्यो केपी ओलीज्यू भन्नुभएको छ। अब के केपी ओलीज्यूले ती 5000 तिरेका ती सामान्य नागरिकको घरमा लाइन जोड्ने निर्देशन दिन्छन्? हो, यसैको स्वरूप सबै नागरिकहरू समान हुन्। 20 अर्ब राज्यको ढुकुटीमा जानुपर्छ, तिम्रो पार्टीको फन्डिङमा गएर त्यसलाई मिनाहा गर्न पाइँदैन भनेर आज शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गरिरहेका थियौँ। तर आन्दोलनमा जुन गतिविधि भएको छ एकदमै क्रूर दमन भएको छ। यो क्रूर दमनको पछाडि त्यही डर छ, जसो हाम्रो हेमराज सरले भनिसक्नु भएको छ, भोलि बिहान यो युवाको ज्वाला, युवाको क्रान्ति, युवाको आवाजले सबै नागरिकहरू सडकमा आउनेछन् र म सत्ताबाट च्युत हुनेछु, यो देशबाट भाग्न पर्ने अवस्था आउन सक्छ भनेर आजै हामीलाई दमन गरियो। किन? किनकि आज दमन गरेर हामीलाई कुटे पश्चात, हामीलाई हिरासत लगिसके पश्चात, हाम्रो हातखुट्टा भाँचिसके पश्चात डराउँछन् नागरिकहरू, भोलिबाट आउँदै आउँदैनन् होला भन्ने जुन किसिमको एउटा भ्रम पालेका थिए। तर म यहाँबाट चुनौती दिन चाहन्छु, त्यस्ता क्रियाकलापबाट, त्यस्ता ढाड फुस्के पनि, हात भाँचिए पनि, त्यस्ता जतिसुकै क्रूर दमन गरे तापनि, चाहे तातो गोली हाम्रो छातीमा हानेर गर्ल्याम गोली ढले तापनि हामी ढल्नेवाला छैनौँ, हामी कमजोर हुनेवाला छैनौँ। हाम्रो आवाज झन् सशक्त ढङ्गले तिम्रा सत्ताको विरुद्ध तेर्सिनेछ, तेर्सिनेछ।
अब म डाक्टर साहबसँग गएँ थोरै। डाक्टर साहबसँग एउटा प्रश्न गरेँ, तपाईँ अब चिकित्सालयमा हुनुपर्ने, हस्पिटलमा बिरामीको उपचार गरिरहेको डाक्टर हुनुपर्ने, विगत केही समयदेखि विभिन्न मुद्दाहरूमा समसामयिक विषय, राजनीतिक विषय, अनेकन विषयहरूमा चाहिँ सरकार घचघच्याउने आन्दोलनमा तपाईँ सक्रिय हुनुहुन्छ। अब एउटा चिकित्सक धेरैको अस्थिपञ्जर खुस्केको, हाड भाँचिएको, काटेको, पोलिएको सबै उपचार गर्ने डाक्टरले अब आफ्नै अस्थिपञ्जर फुत्किने गरी कुटाइ खान चाहिँ किन गएको आन्दोलनमा?
म एउटा टिचिङ हस्पिटलमा बसेर मैले पूर्व झापादेखि दार्चुलासम्म हरेक व्यक्तिको पीडाहरू सुन्छु कि है, नेपालको हरेक किसानको, व्यापारीको, श्रमिकको एउटा भनौँ न, अहिले भर्खरै सोचौँ न, मेरो देश बिरामी छ कि होइन।
हजुर हजुर।
नेपालमा 30,000 डाक्टर छन् होइन, 30,000 डाक्टरमध्ये 10,000 विदेश गइसके, बाँकी रहेका 10,000 लाइनमा छन्। जसो तसो 10,000 बसेकोहरू आदि जस्तो चाहिँ विदेशीको तयारीमा नभए त्यस्तै भइरहेछ अवस्था। मेरो साथीहरू पनि हामी 100 जनामा 20 जना पनि नेपाल छैनौँ होला, सबै गइसक्यो।
100 जनामा।
100 जनामा अहिले भर्खरै टिचिङमा पढेको 32औँ ब्याचको एकजना पनि डक्टर नेपालमा बस्दैन कि, एउटा स्कलरसिपमा पाएर 2 वर्ष सेवा गरिसकेपछि सिधै विदेश जाने हाम्रो चलन छ कि। नेपालका जो टपर टपर डक्टरहरू छ कोही पनि नेपालमा छैन, नेपाल डम्पिङ साइट भएको छ कि होइन। डक्टरको कुरामा, इन्जिनियरको कुरामा, वकिलको कुरामा, कुनै पनि विषय एउटा राम्रो पढेको छ भने ऊ विदेशमा छ, अमेरिका छ, अस्ट्रेलिया छ, नेपालमा छैन कि। नेपाली डक्टरहरू बरु दुबई कतार जान सजिलो छ, तर हुम्ला जान गाह्रो छ कि। अनि यस्तो अवस्था आइदियो कि यदि कोही न कोही मान्छेले यो देशको उपचार गरेन भने चाहिँ यो
देश बिरामी भएर तपाईँ आन्दोलनमा होमिनु हो।
देश त आइसियुमा राख्नुपर्ने अवस्थामा छ नि सर। यो देशको अहिले भर्खर किसान हेर्नु होइन, 80-90% किसान चाहिँ अहिले आत्महत्या गर्ने अवस्थामा, एउटा बजार नपाएर केही नपाएर त्यो पीडामा छ। 1 करोड 27 लाखजना मान्छे सहकारी, वित्तीय र ब्याङ्क, अहिले ब्याङ्कहरूले दिनदिनै आएर उनीहरूलाई टर्चर गरेर एउटा सहकारीले पीडितले पीडा दिएर एउटा तिनीहरू त दिनदिनै दिनमा 20 जनाले आत्महत्या गर्छ। दिनमा 1 लाखजना भनौँ, 1 लाखजना एक महिनामा विदेश गइरहेछ, 8 लाखजना यो नाकाबाट र 4 लाखजना एक वर्षमा हाम्रो 8 देखि 12 लाखसम्म यस्तो अवस्था छ देशको। साँच्चीकै हेर्दाखेरि गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिने अवस्थामा छ। अनि यस्तो यस्तो जटिल अवस्थामा छ कि यो देश हामीले भर्खरै सोच्नु न, नेपालमा अहिले टोटल पपुलेसन 3 करोड होइन, 2 करोड, अनि त्यो मध्ये 50 लगभग लगभग 1 करोडजना विदेश बाहिर छ। नेपालमा 1.5 करोड, 1.5 करोडमा रहेको अहिले 753वटा पालिकामा गर्दाखेरि टोटल युवा भनेको 50 देखि 60 लाख छ होइन। 50 देखि 60 लाख युवा मध्ये हरेक महिना 1 लाखको दरले गयो भने हाम्रो देश कति वर्ष टिक्छ भन्नु त? त्यसपछि यहाँ खोलेका रेस्टुरेन्टमा कसले खाइदिने, यहाँ खोलेका होटलमा को बस्दिने, यहाँका स्कुलमा कसले पढिदिने होइन।
यी सबै तमाम समस्याहरू छन्, समस्या नै समस्याहरू छन् जताततै हेऱ्यो भने।
देश यस्तो अवस्थामा छ कि यदि हामीले अहिले भर्खरै विद्रोह गरेन होइन।
तर मूलभूत प्रश्न नि डाक्टर साहब, ठ्याक्कै टु बी पोइन्टेड आउँदाखेरिमा आजको आन्दोलन जुन किसिमबाट आन्दोलन भयो, जुन किसिमबाट प्रहरीले तपाईँहरूमाथि हस्तक्षेप गर्यो र जुन किसिमबाट मुक्का नै प्रहार भयो भनेर सोमजीले भन्नुभयो भर्खर, अब यो आन्दोलन अगाडि बढ्छ कि बढ्दैन, कि निराश हुनुहुन्छ, हताश हुनुहुन्छ तपाईँहरू?
हजुर भन्नु न। हजुर। हजुर। हजुर, एकदम हो। दुःख लागेको छ आज हाम्रो आत्मीय मित्र सोम सर, हेमराज सर, हाम्रो सबैजना साथीहरू भर्खरै मोडल हस्पिटलबाट लिएर आएको सरलाई होइन, एकदमै गाह्रो अवस्थामा छ, हिँड्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। हाम्रो मदन भाइ, हाम्रो सबैजना, हाम्रो शिव सर यस्तो अवस्थामा छ कि घर कसरी पुर्याउने भन्ने अवस्थामा छ। रुन मन लागेको छ, पीडा छ, तर देशको पीडाको अगाडि हाम्रो पीडा के होइन, होइन? हामी त एउटा आफ्नो जीवन, आफ्नो सम्पूर्ण कुराहरू यो देश बन्छ भने हामी समर्पण गरेर हामी मर्न तयार भएर हिँडेको मान्छे है। हामी जबसम्म यो साथ छ होइन, हामीलाई यो जबसम्म हाम्रो साथ छ यो देशका लागि छ, जुन दिन यो देशका लागि हाम्रो साथ जान्छ त्यो दिन हामीले साथ छोडिदिन्छौँ त देशका लागि छोडिदिन्छौँ भनेर एउटा जननी जन्मभूमि स्वर्गादपि गरेछ नेपाल हामीलाई सम्झेर एउटा माटोको कसम हिँडेर खाएर हिँडेको मान्छेहरू हो हामी युवाहरू होइन।
जीवनको प्रवाह छैन त्यसो भए।
यो देशमाथि गद्दारी गर्दैनौँ, गद्दारी हुन दिँदैनौँ। जन्मेदेखि राम्रो कुरा सुन्न पाइएन, जन्मेदेखि राम्रो कुरा देख्न पाइएन। एउटा भनौँ न त प्रत्येक मान्छे खुन तातेको छ, प्रत्येक मान्छे आँसुमा बल्झेको छ। जन्मिँदाखेरि जनयुद्ध, त्यसपछि सङ्क्रमणकाल, अहिले सबैजना युवाहरू विदेश। हाम्रो शिक्षामा, हाम्रो स्वास्थ्यमा, हरेक कुरामा हाम्रो चाहिँ जुन विदेशी हस्तक्षेपले गर्दाखेरि देशको जुन दर्दनाक स्थिति छ नि त, अफगानिस्तान, हाम्रो श्रीलङ्का, हाम्रो बङ्गलादेशभन्दा हाम्रो देशको हालत धेरै खराब छ। हाम्रो देशका नेता धेरै खराब छन्। एसियाको सबभन्दा भ्रष्टाचार हुने देश हाम्रो होइन, सबभन्दा गरिब देश हाम्रो, हामीले बुझेको छैनौँ होइन। संसारको सबभन्दा युवा धेरै भएको देश हाम्रो, दुबई, अमेरिका, अस्ट्रेलिया, कतार भन्न, जापान, कोरिया हाम्रै युवाले बनाइरहेछन्। अब यो देश हामीले बनाउन सक्छौँ, यो देश बचाउन सक्छौँ, हरेक नेपालीलाई यहीँ रोजगार सिर्जना गर्न सक्छौँ, हरेक नेपालीलाई यहीँ देखाउमा राख्न सक्छौँ, गाउँ गाउँमा स्वास्थ्य पुर्याउन सक्छौँ, निःशुल्क शिक्षा पुर्याउन सक्छौँ, नेपालका खानी पानी जल जङ्गल जमिन मात्र सदुपयोग गरेर प्रत्येक नेपालीलाई करोडपति बनाउन सक्छौँ। कोही नेपाली खाडी जानु पर्दैन, कोही नेपाली जागिर नपाएर इन्डिया जानु पर्दैन भनेर बुझ्दा बुझ्दै पनि यिनीहरूको ओली प्रचण्डले सेरेको रमिता कति हेरेर बस्नु, कहिलेसम्म हेरेर बस्नु? अहिले भर्खरै चारचोटि प्रधानमन्त्री भयो, एउटा पाँचचोटि प्रधानमन्त्री भयो, यिनीहरूलाई लहेट्नु पर्दैन।
यी सबै कुरामा
अहिले ठिक टाइम होइन। बङ्गलादेशभन्दा हामीलाई हतार भएको छैन, हाम्रो देश खतम हालतमा छैन। हामी वीर गोर्खाली होइन, हामी मरेछौँ, नामर्द हौँ हामी नेपालीहरू, युवाहरू होइन। सबैजना विदेशबाट एक घन्टा विदेश नगएर र नेपालमा आएर हामी यिनीहरूलाई लखेट्न, नेपालमा भएकै युवाले हामीले लखेट्न सक्दैनौँ। आज नेवी सङ्घ र वाइसिएल भनेर बस्नुपर्छ, दुनियाँ भनेर बस्नुपर्छ, यो देशका लागि एकचोटि उठ्न सक्दैनन् होइन। कहिले जातको नाममा, कहिले पार्टीको नाममा, कहिले के को नाममा हामी लडेर हामीले देश डुबाएको होइन। एउटा सुनौलो मौका छैन यिनीहरू लखेट्ने, यिनीहरूलाई हामीले गरेर चाहिँ नयाँ एउटा प्रचण्ड कार्यकारी जुन सबै कुराहरू हाम्रो देश बनाउने यो मौकालाई हामीले सदुपयोग गर्नु पर्दैन। अनि 5-5 वर्षपछि को हुन्छ?
तर डाक्टर साहब, यी सबै आवाज उठाउनलाई शरीर सग्लो भयो, स्वस्थ भयो, तन्दुरुस्त भयो भने पो सम्भव छ त। त्यसरी प्रहरीको कुटाइ खाएपछि भोलि अङ्गभङ्ग हुनसक्छ, दुब्लो पातलो मान्छे तपाईँ।
हामी मरिहालेछौँ भने नि हामीलाई गुनासो छैन, तर यो देश मर्नु भएन होइन। हाम्रो सपना हामी बन्ने होइन, हामी त पृथ्वीको सबभन्दा खतरा देश नेपाल बनाउन सक्छौँ होइन। एउटा विश्व शान्ति सङ्गठनमा हरेक देशका राष्ट्र प्रमुखलाई यही बोलाउन सक्छौँ। हामी शिवको नाति हो, बुद्धको छोरा हो भनेर हिँडेको नि त होइन। हामी भद्रकाली महाकालीको सन्तान भनेर हिँडेको नि त। हामी कमजोर भनेर हिँडेको होइन नि त, लाचार भएर हिँडेको होइन नि त। हामी त देशका लागि वीर गोर्खाली हो नि त। मृत्युसँग यतिकै डराउँदैन अनि त कि त झुट बोलिरहेको छ कि गोर्खाली हो भनेर यत्तिकै भने हो र। हामी त वीर गोर्खाली होइन। अहिले नेपालीहरू सबैजना मरे होइन, नामर्द भए, केही गर्न नसक्ने भए होइन, लाचार गोर्खाली भए, कपुत नेपाली भयो। अहिले कोही छैन यो देशका लागि लड्न सक्ने, मर्न सक्ने। हामी छौँ, हामी मर्न तयार छौँ यो देशका लागि।
मैले अब विजय सरथिम पुगेँ म, अब समय निर्धारित समय पनि नेटो काट्न थाल्यो। विजय सर, अब तपाईँ व्यवसायी, त्यस्ता व्यवसायीहरूको विरोधमा चाहिँ तपाईँ आन्दोलन गरिरहनु भएको छ जुनले बिजुलीको पैसा तिरेका छैनन्। एउटा व्यवसायीले अर्को व्यवसायीको विरोध गरेर किन आन्दोलन गर्नु पर्यो? व्यवसायीले त व्यवसायीको पिर मर्का बुझ्छन् भनेर भन्छन्।
अब देशमा अब सुनिरहनु भएकै छ होइन, यी भ्रष्टाचारीहरूले व्यवसाय, ठुला ठुला व्यवसाय, हामी त साना साना भुइँ मान्छे, सानो सानो काम गर्ने मान्छे हो, बाहिरबाट नेपालमा केही गर्छु भनेर आएको हो म होइन, अनि सानो व्यवसाय गरिरहेको छु। व्यवसाय पनि कस्ता भयो त, सबै सरकार हातमा राखेर सरकारलाई नै घुमाउन सक्ने व्यवसायको यहाँ चाहिँ 2200 अर्ब बिजुलीको, त्यो पनि विद्युत प्राधिकरणको बक्यौता नतिरेर अब सरकारले नै समर्थन गरेर यिनीहरूको बक्यौता मिना गर्न खोजिरहेको छ होइन। अब यस्ता व्यापारीले त हामी जस्ता साना मसिनालाई त उयो ठुलो व्हेलको माछामा सबै साना माछा गए जस्तो यहाँ कसैलाई केही गर्नै दिँदैनन्।
भनेपछि ठुला व्यवसायीहरूले तपाईँहरूलाई खर्लपै निले त्यसो भए।
खरलपै निलिसके। अब सबै यिनीहरूले आफ्नो सत्ता नै आफ्नो हातमा, सत्तामा को ल्याउने भनेर यिनीहरूमा निर्णय हुन्छ। सत्ता यिनीहरूले को बनाउने,
ए प्रधानमन्त्री को बनाउने, मन्त्री को बनाउने, सबै बिजुली चाहिँ बक्यौता नतिर्नेहरूले निर्णय गर्छन्।
सबै अब सबै 22 अर्ब एउटा पार्टीलाई दिएपछि मिना तिर्नै नपर्ने मान्छे यहाँ बिजुली अँध्यारोमा बसेछन् है। अब 1,47,000 त अहिले नतिरेका छन्, बिजुली नतिरेका मान्छे छन् देशमा, भुइँ मान्छेहरू।
भुइँ मान्छेहरूको देश होइन यो। तिनीहरूले 100, 200, 500 तिर्न नसक्दा देशले छुट दिन सक्नुपर्छ। त्यो पनि आफ्नै देशमा उत्पादन भएको बिजुली हो, बाहिरबाट किनेर ल्याउनु परेको त होइन, जनतालाई दिन सक्नु पर्यो नि त होइन। त्यो भएर मैले आज हामीलाई निर्मम कुटपिट भएको छ।
तपाईँले पनि खानुभयो, मुक्का खानुभयो कि डन्डा खानुभयो?
अब सोमलाई बचाउन जाँदाखेरि मलाई पनि एकदमै निर्घात रूपमा पिटेका छन्, यहाँ पछाडि पुरै ऊ भएको छ होइन। अब यसलाई
धेरै धेरै कुटपिट चाहिँ सोमजीमाथि भयो आज।
सोमजीलाई नै भयो, उहाँलाई बचाउन जाँदाखेरि मलाई पनि अब राम्रैसँग पिटे होइन। अब यो पिटेर हामी डराउँदैनौँ, थिलो थिलो भएको छ, अब त्यो छोडिदिउँ, देशका लागि गोली खान तयार छौँ होइन।
शरीर थिलो थिलो भएको छ यति बेला।
अब यिनीहरू डराएर भोलिदेखि गोली पनि हान्न सक्छन्। हामी यो आन्दोलन रोक्ने छैनौँ र यिनीहरूलाई फेरि पनि भने अब मिडियामा भनिरहेको छु, एक हप्ताको अल्टिमेटम हो। एक हप्ताभित्र यो बक्यौता यिनीहरूले यो सबै तिरेनन् भने यिनीहरूको सत्ता हामी ग्र्याब गर्छौँ।
होइन, संसारमा ठुला ठुला आन्दोलनका इतिहासहरू छन्। 2 वर्ष अगाडि श्रीलङ्काको आन्दोलन, केही समय अगाडि 2-4 दिन अगाडि बङ्गलादेशको आन्दोलन र
सर हजुरहरूले नै डाइभर्ट गर्नुभएको छ कि आन्दोलन भएकै नेपालको सिकेका हुन्। 62-63 को कसरी राजा भगाए हेर्नु भएन, त्यसपछि श्रीलङ्काले कपी गर्यो, अनि बङ्गलादेशले। हामी त सधैँ आन्दोलन गर्ने वीर गोर्खालीका छोरा हौँ, गोली खान तयार छौँ, तर यस्तो यो 4 पुस्ता 5 पुस्तासम्म एउटै प्रधानमन्त्री, यही 3टा प्रधानमन्त्री हुन चाहिँ अब दिँदैनौँ। र आह्वान गर्न चाहन्छु सबै युवा बुढापाका लट्ठी टेकेर हुन्छ कि के बोकेर हुन्छ, घर घरबाट जाग्नुहोस्, घर घरबाट उठ, गाउँ गाउँबाट उठ। अब
अन्तिम मौका छ देश बन्द गर्ने।
यो देश बनाउने यो निर्णायक आन्दोलन हो हाम्रो। हामी निरन्तर रूपमा लाग्छौँ जबसम्म यो सत्ताच्युत हुँदैन। कि त हाम्रा नेताहरू सच्चिनु पर्यो, होइन भने ऊ हेमराज सरले भने जस्तो, हेमराज सरले भनेको त भत्ता किन दिने यिनीहरूलाई, यिनीहरूलाई बनाएको टावरमा नुन खुर्सानी लगाएर सुकाएर राख्ने हो, अनि देश कसरी बन्छ हामीले बनाएर देखाउने हो क्या यिनीहरूलाई। हामी यो छोड्दैनौँ।
अहिंसात्मक आन्दोलन भन्छन् धेरै, गान्धीवादी विचारको चाहिँ अलिकता त्यस्तो छैन भन्नुभएको।
हामी त त्यसरी नै गएको हो नि त, शान्तिपूर्ण आन्दोलन भनेर सबै युवा मिलेर गरेकै हो। आएर पुरै यी गुन्डा हाम्रो केपी ओलीका गुन्डा आएर पुरा जिम गरेर आएर भ्याचकी भ्याच मुखमा वर्दीधारी गुन्डा भनौँ न, वर्दीधारी गुन्डै हुन् यिनीहरू।
वर्दीधारी पुलिसहरू थिए, कहाँ गुन्डा भन्नुहुन्छ तपाईँ?
त्यसरी हान्न पाइन्छ? ए बाबा ल,
पुलिसलाई गुन्डाको उपमा दिने अब?
सबैलाई संस्थालाई भन्न खोजेको होइन। जो आज एकजना इन्सपेक्टर छ त्यसको नाम के भनेर आएको छ, तिलक बहादुर बम भनेर आएको छ, त्यो चाहिँ गुन्डा हो। त्यसलाई चाहिँ अब केपी ओलीले पठाएका हुन् कि सरकार कसले पठायो थाहा छैन, तर निर्मम हामीलाई चाहिँ कुटपिट गरेको छ होइन।
अब म थोरै हेमराजजीसँग गएर इन्डिङ गरेँ मैले। हेमराज सर, अब यो धेरैले के भनेका छन् भने बङ्गलादेशमा जस्तो आन्दोलन हुनुपर्छ नेपालमा, त्यसको लिडर
आउनुहोस् न त गर्ने हो भने, फेसबुकमा लेखेर मात्रै त भएन नि हजुर।
भन्दैछन्। तर राजनीतिक दलका कार्यकर्ताले के भन्छन् भने एमाले, माओवादी, काङ्ग्रेसका, विशेष गरी काङ्ग्रेस र एमालेका, बङ्गलादेशको घटना र यहाँको घटना नितान्त फरक हो,
यहाँ बङ्गलादेशमा शेख हसिनाले सुन्नुहोस् न, सुन्नुहोस्, 15 वर्ष शासन गरेर पर क्यापिटा इन्कम बङ्गलादेशको 2600 छ, नेपालको पर क्यापिटा इन्कम 1000 छैन।
परिस्थिति फरक छ।
आँखामा पट्टी बाँधेर झोला नबन्नु, झोले नबन्नु साथीहरू, होइन?
दक्षिण एसियामा सबैभन्दा राम्रो आर्थिक उन्नति गर्ने देश थियो।
यहाँ त सबैभन्दा राम्रो आर्थिक उन्नति भएको बङ्गलादेशको कपडा हेर्नुहोस् त, ब्रह्मपुत्र नदीका छेउछाउबाट कसरी उसले चाहिँ प्रोडक्सन उत्पादन गर्छ। बङ्गलादेशको आर्थिक अवस्था त धेरै राम्रो थियो, नेपालको आर्थिक अवस्था तपाईँ हेर्नुहोस् त, नेपालको वैदेशिक ऋण कति छ, नेपालको ग्रस डोमेस्टिक प्रोडक्सन कति हो, नेपालको पर क्यापिटा इन्कम कति हो, नेपालको आयात कति हो, नेपालको निर्यात कति हो। त्यसैले आफ्ना प्रधानमन्त्री, आफ्ना मन्त्री, आफ्ना पार्टीका मान्छेहरूले गरेको भ्रष्टाचारलाई ढाकछेप नगर्नुहोस्। तिमीहरूको त 6-6 महिनामा सत्ता परिवर्तन भइराख्ने प्रधानमन्त्री हुन्, एकलौटी 15 वर्ष शासन गरेको हो शेख हसिनाले। आर्मी चिफ उनका थिए। बङ्गलादेशको निर्माण नै शेख हसिनाका बाउले बुवाले गर्नुभएको थियो, बुझ्नु भएन? बङ्गलादेशको इतिहासभन्दा धेरै कमजोर धरातल छ नेपाली राजनीतिज्ञहरूको हो, जुन शेख हसिनाको बुवा हुनुहुन्छ।
मोहम्मद मुजफिकर रहमान बुवा।
तसर्थ त्यस्तो शक्तिशाली राजनीतिक इतिहास बोकेको परिवारकी बेगम साहिबाको त बङ्गलादेशमा अहिले सास फेर्ने ठाउँसम्म रहेन, एक मुठी माटो उनका निम्ति बङ्गलादेश रहेन भने यहाँ त अघि साथीहरूले कहाँ सहजै भनिसक्नुभयो, सबैले टावर बनाएकै रहेछन् आफ्ना पालामा, माथि टाङ्ने सुकुटी बनाइदिने ज्यानलाई, होइन? यो चाहिँ बुझ्नु होला फेरि, होइन? यो चाहिँ बङ्गलादेशका विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि नि आवामी लिग पार्टी जुन छ, जुन शेख हसिनाको पार्टी छ, त्यसका विद्यार्थी सङ्गठनका मान्छेहरू तरबार लिएर सडकमा मान्छे काट्न निस्किन्थे, आज कहाँ छन् तिनीहरू? त्यसैले धेरै भुइँ भुइँ नगर्नुहोस्, बरु शान्तिपूर्वक तरिकाले आफ्ना नेताहरूलाई के सम्झाइदिनुहोस् भने बाहिर आक्रोश बढेको छ। बालुवाटार र सिंहदरबारको पर्खाल पनि धेरै पुरानो हो, राणाहरूका पालामा बनाएको पर्खाल हो यो, त्यो बोमै हान्नु पर्दैन, यसो यसो अलिकता युवा विद्रोहीहरूले पुस गरिदियो भने ढल्ने खाले पर्खाल छ बा। त्यसकारण यो बिजुलीको बिल पनि उठाउनुहोस्, धेरै लोभ नगर्नुहोस्। राम्रो बहिर्गमन हुँदाखेरि 14 वर्ष हिजो जेल बस्नुभयो, आज फेरि चाहिँ बाँचुन्जेल दमकको भ्युटारमा लगेर राखिदियो भने त समस्या भयो नि त। तसर्थ त्यो सम्झाउन चाहिँ उहाँहरूलाई म आग्रह गर्छु।
अब सोमजीसँग आएर चाहिँ इन्डिङ गर्ने भयो। यो आन्दोलन चाहिँ भोलि पनि यथावत रहन्छ कि आजबाट अब सिरिखुरी समापनम भन्ने हो?
होइन, हाम्रो आन्दोलन कुनै पनि समयमा न टुङ्गिएको थियो, न टुङ्गिने छ, न टुङ्गिनेवाला छ। यो कुरा बुझ्नुपर्छ सबैजनाले। हामीले आज जुन सुरुवाती चरणमा शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेर हामी नागरिक पनि छौँ है, तिमीहरूले गलत काम गरिरहँदा हामी पनि तिमीलाई हेरिरहेका छौँ भनेर शान्तिपूर्ण ढङ्गले र विरोध प्रदर्शन गरिरहेका थियौँ। र आज चाहिँ हामीले सोचिरहेका थियौँ भोलि पनि शान्तिपूर्ण ढङ्गले गरौँ, पर्सि पनि शान्तिपूर्ण ढङ्गले गरौँ। तर यसै गरी सधैँभरि हामीलाई नागरिकलाई जाइ लाग्ने किसिमले आयो भने हामी पनि चुपचाप लाएर बस्ने अवस्था चाहिँ छैन। हामी मात्र होइन, भोलिबाट त आम नेपाली नागरिकहरू सडकमा आउने अवस्था छ। यो आन्दोलन रोकिएको छैन, भोलिबाट झन् सशक्त ढङ्गले आन्दोलन अगाडि बढ्छ र जसले केपी ओलीको एउटा पुच्छर बनेर केपी ओलीको निर्देशन पालना मात्र गरेर केपी ओलीलाई मुर्दाबाद भन्दा बित्तिकै मात्र आएर हामीलाई जसले कुट्न खोज्छ उनीहरूका नाम हामीले लेखेका छौँ। भोलि बिहान युवाको सरकार बन्नेछ, सत्ता बन्नेछ, तिमीहरूका नाम हामीले कपीमा लेखेका छौँ, टिपोट गरेका छौँ। कसरी तिमीले हाम्रो आन्दोलनमा हामी सडकमा गइरहँदा तिमीहरूले कुन किसिमले निर्घात कुटपिट गरेका थियौ, हामी त्यसको हिसाब मजाले गर्नेछौँ। यसर्थ हामी फेरि समग्र प्रहरी, नेपाल प्रहरी लगायत जति पनि सरकारी निकायहरू छन्, तपाईँको निमित्त पनि हामीले गरेको आन्दोलन हो, तपाईँका बालबच्चाको निमित्त पनि गरेको आन्दोलन हो। तपाईँका बालबच्चाको रोजी रोटी, स्वास्थ्य, सुरक्षा, शिक्षा सबै कुरालाई लिएर आन्दोलन गरेका छौँ। सक्नुहुन्छ भने तपाईँहरू पनि साथ दिनुहोस्। प्रहरीसँग हाम्रो मुठभेड होइन, तर कहिलेकाहीँ प्रहरी पनि विभिन्न क्रिया प्रतिक्रियाबाट परिचालित भएर आएर हामीलाई दबाउने कोसिस गर्नुहुन्छ। त्यो दबाउने कोसिस चाहिँ तपाईँको सार्थक हुनेवाला छैन, निरर्थक हुन्छ। हाम्रो आन्दोलन फेरि भोलि पनि त्यही माइती घरमै त्यसै गरी आजको समयमा चाहिँ 3 बजेबाट हुन्छ र भोलि बिहान चाहिँ हामी जुन किसिमको क्रूर दमन भएको थियो त्यो दमन गर्ने व्यक्तिको विरुद्धमा हामी अनुसन्धान निष्पक्ष होस् भनेर मानव अधिकार पनि जाँदैछौँ। किनभने हामीमा मानव अधिकार गम्भीर उल्लङ्घन, गम्भीर घटना भएको छ, हामीमा जुन प्रहार भएको छ, यति हो। हाम्रो आन्दोलन सेलाउनेवाला छैन।
सर, एउटा प्रश्न है मेरो तपाईँलाई, सुन्नु न, तपाईँको शरीर थिलो थिलो गरी आज तपाईँले कुटाइ खानु भएको छ, निर्घात रूपमा तपाईँमाथि कुटपिट भएको छ, जुन बाहिर आवरणमै देखिन्छ, किनकि शरीरबाट खलखली पसिना आइरहेको छ तपाईँको, आँखा यतापट्टि प्रष्ट रूपमा डाम देखिन्छ कुटाइ खाएको। तपाईँको आत्मबलले मनोभावनाले आन्दोलन गर्ने भने पनि शारीरिक रूपमा त तपाईँ थिलो थिलो हुनुभएको छ नि, भोलि कसरी आन्दोलन गर्नुहुन्छ?
सुन्नुहोस् न, 7 सालमा राणा ल्याउनुको लागि 4जना मान्छेलाई त सुलीमा चढाएको हो क्या। सुलीमा चढाउँदा पनि तैँले फिर्ताले म तेरो पक्षमा छु भन्दा पनि नडराइकन राणा शासनको अन्त्य हुनुपर्छ भनेर र दशरथ चन्द भन्ने व्यक्तिलाई सरासर लगेर रुखको एउटा चाहिँ हाँगामा बेरिएको थियो, बेटारिएको थियो। त्यस्तो निडर र अडिगको हामी एउटा सपुत हौँ, हामी तिनीहरूका सन्तान हौँ। यस्ता सन्तान हामी डराएर बस्नेवाला छैनौँ। यसै यदि हामीमाथि प्रहार भएर हामी मऱ्यो भने के म मात्र एउटा सोम शर्माले मात्र देश बनाउने हो त? अरू नागरिक आउँदैनन् भने चुपचाप गराएर बस्छन् त? बस्दैनन् नि। नागरिकहरू जब विद्रोहमा उत्रिन्छन् तब एउटा दुईटा मान्छेको मृत्युले केही हुनेवाला छैन। बङ्गलादेशमा पनि 400 मान्छेको मृत्यु भएको, मान्छे मरेर त्यहाँको आन्दोलन मत्थर भयो त? भएन नि। नेपालमा पनि विभिन्न चरणका आन्दोलन हेर्नुहुन्छ भने 7 साल, 62, 63, 46 सालमा पनि मान्छे त मरिरहेका थिए नि। मरेर आन्दोलनको मत्थर हुने होइन, मरेर झन् आन्दोलन सशक्त रूपमा अगाडि बढ्ने हो। म मरेर के भएको छ र? यस्ता साथीहरू हुनुहुन्छ, अथवा हामी मरेर के भएको छ र? नागरिक छैनन् अरू। 3 करोडमा कमसेकम 50,000 नागरिक त देशको लागि सोच्ने नागरिक होला नि, उनीहरू आउँछन् नि, उनीहरू आयो भने के हालत हुन्छ?
यो आन्दोलन पछाडि देश विदेशबाट तपाईँहरूलाई कतिको शुभेच्छा र फोन भइरहेको छ अथवा चाहिँ शुभेच्छा प्रकट गरिरहनु भएको छ, आन्दोलनमा सहभागी हुने कुराहरू गरिरहनु भएको
रिसिभ गर्नै गाह्रो छ।
हामी भर्खरै मात्र हिरासतबाट भएर आइरहेका छौँ। तथापि म्यासेन्जर फोनबाट तपाईँप्रति पूर्ण रूपमा ऐक्यबद्धता छ, हामी आउँछौँ भनेर कोही इन्डियाबाट, कोही झापाबाट, देशका विभिन्न ठाउँबाट तपाईँहरू एक्लो चाहिँ हुनुहुन्न है। तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। आवश्यकता परेको खण्डमा एक कल फोन हान्नुहोस्, हामी एउटा तुरुन्त गाडी चढेर आउनु तयार छौँ भनेर देशबाट मात्र होइन, देशका विभिन्न कुना कुना कुनाबाट मात्र होइन, विभिन्न छेउछाउबाट पनि आइरहनु भएको छ, विदेशबाट पनि हामीलाई समर्थन गर्नुभएको छ। त्यो समर्थन भनेको हाम्रो निमित्त होइन, फेरि हामी पनि हाम्रो निमित्त आएको पनि होइन, हामी यो देशको निमित्त आएको हो। जो देशको साँच्चीको राष्ट्रभक्ति भावनाको सहितमा अगाडि आउनुहुन्छ, जो राष्ट्रभक्ति भावना मनमा छ, उहाँहरू सबैको शुभेच्छा सधैँभरि रहनेछ।
माइती घरमा तपाईँहरूमाथि धरपकड भइसके पछाडि दुर्गा प्रसाईले पनि स्ट्याटस लेख्नु भएको छ, अभियन्ता आन्दोलनकारी साथीहरूमाथि जुन ज्यादती सरकारले गरेको छ यो चाहिँ अक्षम्य छ भनेर उहाँले चाहिँ त्यो किसिमको लेख्नु भएको छ।
दुर्गा प्रसाईले मात्र लेख्नु भएको छ, मैले त प्रचण्डले पनि स्टाटस लेख्नु पर्ने हो, रवि लामिछानेले पनि स्टाटस लेख्नुभयो, किन लेख्नु भएन भने यहाँ त हाम्रो प्रश्न यहाँ छ क्या, कसैले हाम्रो धरपकड राज्यले गरेका क्रूरता, राज्यले गरेको दमनको विरुद्धमा समर्थन त सबैले गर्नु पर्थ्यो भने जो प्रतिपक्ष राप्रपाका के अरे राजेन्द्र लिङ्गदेनले लेख्नु पर्थ्यो, सबैले गर्नु पर्थ्यो भने सबैले गर्ने क्रममा चाहिँ अरूले गर्नु भएन, उहाँले गर्नुभयो, उहाँप्रति हामी एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छौँ।
रवि लामिछानेले गर्नुपर्ने हो। हस्, तपाईँहरूको चाहिँ अमूल्य समय दिनुभयो, संवाद गर्ने अवसर मिल्यो, समय र संवादको लागि धेरै धेरै।
Thank you, thank you.
तपाईँलाई पनि।